पोखराको बिरौटामा सञ्चालित रहेको गण्डकी कोटिहोममा रहेर यहाँ रहेका विभिन्न कार्यक्रमहरू के कस्तो अवस्थामा गण्डकी कोटिहोम समापन हुँदैछ यो विषयमा तपाईहरुलाई मैले जानकारी दिँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। विशेषतः पोखराको लेक साइडमा गर्ने भनिएको जुन गण्डकी कोटिहोम छ, गण्डकी कोटिहोमको भूमि पूजन हुँदै गर्दाखेरि जसरी पोखरा महानगरपालिकाले पोखरा महानगरपालिकाका प्रहरी बल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूले जसरी गण्डकी कोटिहोम पोखराको लेक साइडमा गर्नु हुँदैन, यति धेरै लामो धार्मिक कार्यक्रम गर्दा पर्यटकीय क्षेत्रमा विशेष असर पर्छ भनेर जसरी पोखराको लेक साइडबाट गण्डकी कोटिहोमलाई उठाएर जसरी पठाइएको थियो र जुन एउटा गण्डकी कोटिहोम पोखराको लेक साइडमा गर्दै गर्दा जुन पर्यटकीय क्षेत्रलाई एउटा असर पर्छ भन्ने जुन एउटा आङ्कलन गरिएको थियो र उक्त गण्डकी कोटिहोम यति बेला पोखराको बिरौटा क्षेत्रमा लगभग समापनको अन्तिम अन्तिम चरणमा छ र सायदै पोखरा लगायत नेपालका हरेक ठाउँहरूबाट विभिन्न भक्तजनहरू आएर सायदै दर्शन गर्नु नभएको कमै होला र लगभग यति बेला यो गण्डकी कोटिहोम यो क्षेत्रमा लगभग लगभग अन्तिम अवस्थामा रहेको छ, अन्तिम विदाईको अवस्थामा रहेको छ भने विभिन्न यति बेला यहाँ स्थापित गरिएका विभिन्न त्रिपालहरू विभिन्न ठाउँहरूलाई यति बेला विसर्जन गरिएको छ र गण्डकी कोटिहोममा रहेर यो अन्तिम अवस्थामा आउँदै गर्दाखेरि गण्डकी कोटिहोम जसरी एउटा समापनको सङ्घारमा पुग्दै गर्दाखेरि कतिको सफल भयो त, अथवा गण्डकी कोटिहोमले पोखराको धार्मिक पर्यटकीय गतिविधिलाई कतिको उत्थान गर्न सक्यो, कतिको न्याय दिन सक्यो त भनेर मैले यहाँको विषयमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिँदैछु। गण्डकी कोटिहोम विराट महायज्ञ यति बेला समापनको सङ्घारमा रहेको छ। यति बेला गण्डकी कोटिहोमका विभिन्न स्टेजहरू लगभग खाली अवस्थामा रहेका छन्।
मार्छु भनेर लागेछ, गर्भमै मार्छु। तब गर्भमै मार्छु भनेर लागेछन्, अस्त्र छोड्न लागे, भगवान समक्ष गएर बिन्ती बिसाइन्। भगवानले बुढी औँलाको अग्रभागको रूप बनाएर गर्भमा प्रवेश बनाएर, सानो रूप बनाएर गर्भमा प्रवेश गर्नुभयो र त्यो गर्भको रक्षा गर्नुहुन्छ। यता बिदा मागेर जान लाग्नुहुन्छ। जान लाग्दा कुन्ती माताले बिन्ती गर्नुभयो र कुन्ती माताको लागि भगवान त्यहीँ रहनुहुन्छ। पाँच पाण्डव द्रौपदीलाई लिएर भीष्म पितामहलाई भेट्न जानुहुन्छ। भीष्म पितामहले यति मतिरूप कल्पिता वितृष्णा, यो मेरो मति हजुरको चरणमा राखेर बिदा हुन्छु भनेर सो इच्छा मृत्यु थियो भीष्म पितामहको, प्राप्त गर्नुहुन्छ। यता अर्जुन आएर जानकारी गराउनुहुन्छ, भगवान स्वधाम गमन हुनुभयो, कुन्ती माताले प्राण छोड्नुभयो। पाँच पाण्डवहरू पनि द्रौपदी माताको साथमा स्वर्गारोहण प्रस्थान गर्नुहुन्छ। परीक्षित महाराजले राज्यकाज सम्हाल्न लाग्नुभयो। परीक्षित महाराजले एउटा सुनको मुकुट धारण न एकचोटि, ल भन्दैन त, ल यति मिठो गाउनुहुन्छ, ल हेर्नु त, भनिरहनु रे भनिरहनु, भगवानको कीर्तन गरिरहनु गरिरहनु, त्यसले पार तार्छ रे हजुर, पार तारिदिन्छ है। कलियुगको एउटा गुण यही त राम्रो छ। कलियुगमा ठुला ठुला दिनमा तक्षक नागले डसेर मृत्यु होस् भनेर श्राप दिनुभयो। यो जानकारी थाहा भयो परीक्षितलाई, राज्य छोड्नुभयो, जन्मेजयलाई गद्दीमा बसाउनुभयो, राज्य छोडेर निस्किनुभयो परीक्षित। गङ्गाको पुग्नुभयो, सबै सबै।
गण्डकी प्रदेशकै सबैभन्दा ठुलो र पहिलो जुन धार्मिक महायज्ञ कोटिहोम ज्ञान महायज्ञ यति बेला बिरौटामा अन्तिम चरणमा समापनको अन्तिम सङ्घारमा पुगिरहेको छ। जुन महायज्ञ पोखराको लेक साइडमा जुन नेपालको आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरेर पोखराको लेक साइडको पर्यटन गतिविधिलाई थप चलायमान बनाउनको लागि जुन पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूले जुन एउटा पहलमा यो महायज्ञ पोखराको लेक साइडमै हुनुपर्छ भनेर जुन एउटा उत्साहका साथ त्यहाँ आयोजना गर्नको लागि जुन मानव सेवा फाउन्डेसनलाई जुन एउटा अधिकार दिनुभएको थियो अथवा जग्गा उपलब्ध गराउनु भएको थियो, तर पोखरा महानगरपालिकाका मेयरको ठाडो निर्देशनमा जसरी लेक साइडबाट यो कोटिहोम महायज्ञलाई जसरी लेक साइडबाट बिरौटा अथवा लेक साइड क्षेत्रबाट बाहिर सारियो, यो विषयमा पोखरा महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यूले पोखरा लेक साइडका केही पर्यटन व्यवसायीहरूको असहयोगमा लेक साइडमा यो प्रकारको धार्मिक जुन एउटा महायज्ञ छ, यो महायज्ञ गर्न नसकेर नै लेक साइडको केही पर्यटन गतिविधिलाई त्यति धेरै चलायमान गराउन सकिएन भन्ने उहाँको धेरै गुनासो रहेको छ।
के गर्नुपर्छ? हेर्नु है, प्रश्न कस्तो सुन्दर छ। 7 दिनमा मर्नेले के गर्नुपर्छ प्रश्न। निजलाभतुष्टो वृतश्च बालैखधूतवेश। यस्तो अद्भुत भेषमा आइपुग्नु भएछ। तब सबैले उठेर नमस्कार गरेछन्। हेर्नुहोस् है, कोही विशिष्ट साधु सन्त कोही आउनु भने कि त दण्डवत नमन गर्नु, कि त बसेको ठाउँबाट जुरुक्कै उठेर नमन गर्नु। दण्डवत भनेको बुझ्नुहुन्छ हजुर? दण्ड भनेको के हो हजुर? लौरो के लट्ठी, सिधा दण्ड। भुइँमा पुरुषहरूले सिधा दण्डवत गर्ने भनेर भागवतलाई प्रारम्भ गर्नुभयो। भागवतका 10 लक्षणहरू वर्णित गर्नुहुन्छ र त्यही कथा सुनाउँछु जुन कथा तिमीलाई मैत्रीजीले विदुरजीलाई सुनाउनु भएको है, तिमीलाई पनि म त्यही कथा सुनाउँछु भन्नुभयो। तब यहाँ प्रश्न गर्नुहुन्छ समक्ष शौनक मुनिले विदुर भनेको को हो फेरि भनेर। अब विदुरजीको चरित्र वर्णन गर्नुहुन्छ। विदुरजी हस्तिनापुरको प्रधानमन्त्री, भगवान दूत बनेर जानुभएछ दुर्योधनको घरमा। दुर्योधनले पातमा भनेछ भगवानलाई, विदुरजीको घरमा आज भोजनको व्यवस्था छ भनेर भगवानले भनिदिनु भयो र विदुरजीको घरमा गएर केराका छिल्का साग खाएर भगवान जानुहुन्छ र उनी विदुरजी तीर्थयात्रामा निस्केको समयमा मैत्रेय मुनिले यो पुरुषोत्तम सागको कथालाई बडो सुन्दर भावसँग सुनाउनुहुन्छ। यो संसारमा कोही यस्तो व्यक्ति छैन। सुन्दर भाव छ है यहाँ हेर्नुहोस् है, बाहिरको कभरको नाम अरे के हाम्रो हजुरहरूले मलाई दासी भन्नुहुन्छ नि, यो बाहिरको खोलको नाम हो नि त। यो भित्रको आत्मा निस्क्यो भने चिन्नुहुन्छ? के को चिन्नु हजुर? हजुरको आत्मा, मेरो आत्मा, एउटा कमिलाभित्र बसेको आत्मा, विशाल हात्तीभित्र बसेको आत्मा, सबको एउटै छ।